यो भ्लगमा पनि म भन्छु कि तपाईँहरूलाई हैन, वास्तवमै साँच्चै के भन्छु कि म हैन, के भन्छु भन्दाखेरिमा ध्यान दिएर सुन्नु होला हैन। तपाईँहरूको लागि यो इम्पोर्टेन्ट भिडियो पनि हुनसक्छ हैन। जसले चाहिँ अब मेरो च्यानल डेली भिजिट गर्नुहुन्छ, मेरो च्यानलमा गएर चाहिँ भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, विशेष गरी तपाईँहरूको लागि। र जसले चाहिँ हैन नो डेडिकेटेड र जसले चाहिँ मेरो च्यानल भिजिट गर्दैन, सब्सक्राइब गरेर बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ विशेष गरी यो भिडियो हुन्छ है आजको हैन। अनि म चाहिँ के भन्छु भने जति पनि मेरो लोयल भ्युवर्स हुनुहुन्छ, लोयल सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर बसिराख्नु होला हैन। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई यस्तो नयाँ नयाँ टाइपको कुनै पनि प्रकारको हैन भ्लगहरू मनपर्छ र नयाँ ठाउँहरू मनपर्छ हैन, यस्तो ठाउँहरू मनपर्छ, यस्तो ब्युटिफुल सिनहरू मनपर्छ, ठिक छ। तपाईँहरूलाई म thank you so much भन्न चाहन्छु। तपाईँहरूको लागि म भिडियो यो खालको भ्लगहरू म प्रोभाइड गरिरहनेछु हैन। जसलाई चाहिँ अब यस्तो सिनहरू मन पर्दैन अनि तपाईँहरूको एटिट्युड अनुसार चाहिँ बस्नुहुन्छ र मेरो च्यानल सब्सक्राइब गरेर बस्नु भएको छ अनि नोटिफिकेसन आयो मेरो भिडियो वास्तै गर्नुहुन्न, त्यस्तो मान्छेहरूले चाहिँ मेरो च्यानल अनसब्सक्राइब गर्नु होला भन्न चाहन्छु ट्याक्क हैन। प्लिज सबैजनाले मेरो कुरा ध्यान दिएर सुन्नु होला, प्लिज अनसब्सक्राइब my channel हैन। अब चाहिँ म यता अगाडि बढ्दैछु, धेरै सास पनि परिसक्यो हैन। यहाँको बाटो रोड यस्तो छ, यो एउटा चाहिँ नाली हो, खोला पनि हो हैन। यस्तोमा चाहिँ हेर्नुपर्छ, सर्प हुन्छ ट्याक्क यस्तो टाइपको छ। प्लिज है सबैजनाले मेरो कुरा ध्यान दिएर सुन्नु होला हैन। मैले अब के भनिरहेको छु तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि हैन। बुझेको धेरै राम्रो, बुझेर बुझ्दा झन् नराम्रो हुन्छ है। अनि म चाहिँ अब त्यही रिक्वेस्ट गरिरहेको छु तपाईँहरूलाई, मेरो रिक्वेस्ट भनेको त्यही हो गाइज है। र अघि भर्खरै हामी चाहिँ यताबाट घुमेर आएको थियौँ हैन। अब म चाहिँ यतातिर बाटो खोज्दैछु, यस्तोमा सर्प हुन्छ अनि डर लाग्छ, यस्तो टाइपको छ। अनि म चाहिँ अब यता होस्टेलतिर जाँदैछु हैन। अब यस्तो छ यो नाली, यो खोलाहरू पनि यस्तो बबाल छ ट्याक्क है। अहिलेको मौसम चाहिँ यस्तो भइसक्यो, पुरै साँझ परिसक्यो। अनि यहाँ झारहरू चाहिँ अब नेपालको जस्तै छ, वातावरणहरू सब हैन। यो पालि सब सिमी घारी हो, त्यहाँ चाहिँ पुरा सिमी रोपेको छ हैन। अनि त्यो यो चाहिँ सब खेती गरेको छ। अनि यो एरिया जति पनि छ, जति पनि म घुमिरहेको हुन्छु हैन, त्यतातिर चाहिँ पुरै कम्पनीको हो हैन, कम्पनीले किनेर राखेको हो अरे। अनि यो कम्पनीको एरियामा धेरै राम्रो राम्रो ठाउँहरू बनाएको छ हैन। यस्तो तेलहरू रोपेर अलिकति एट्र्याक्टिभ सुन्दर हैन, त्यस्तो बवाल बनाएको छ। अब चाहिँ गाइज म हैन होस्टेलतिर इन्ट्री गर्दैछु हैन। अहिले जुन बाटो आएको थिएँ म त्यही बाटो जाँदैछु हैन। ल गाइज बाटो चाहिँ यस्तो छ। धेरै साँझ परिसक्यो। यहाँको रात चाहिँ यस्तो भइसकेको छ। ल गाइज पुरै अँध्यारो छ हैन, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो हात पनि राम्रो देख्दैन अब त हैन। मेरो थोप्ला झन् कहाँबाट देख्ने, म जङ्गल घारी छिरिसकेँ, रम्बल घारी हैन। त्यहाँबाट रोड तरेर जाउँ कि भन्ने कुरा पनि भयो, रोड नतरिकन धेरै अब कता जम गरिराख्नु हैन साँझको बेला भनेर म चाहिँ अब यतातिर लाग्दैछु। ल गाइज यस्तो छ यहाँको यात्रा। यो पुरा सुनसान रात अनि यस्तो डरलाग्दो ठाउँ है। अनि यो जङ्गल घनाघोर जङ्गल हैन, चारैतिर हेर्दाखेरिमा पुरै अँध्यारै अँध्यारो पुरा हैन, ब्ल्याक डार्क सिन छ यहाँ पुरा हैन। अनि यस्तो डार्क सिनमा चाहिँ हैन पुरा एक्लै बस्दाखेरिमा तपाईँको मुटु डार्क डार्क होइन। जस्तै अब मेरो पनि अहिले त्यस्तै फिलिङ्स भइरहेछ होइन। यहाँ मेरो थोप्ला राम्रोसँगले हेर्नु होला, पुरा अँध्यारो भइसकेको छ होइन। अनि अब चाहिँ थोप्लाहरू पनि देखिँदैन क्या, पुरा अँध्यारो हुन्छ होइन, त्यस्तो हो नि त। ए पुरा हेर्नु होला, यस्तो छ। अब पुरा साँझ परिसक्यो। म हिँड्दा हिँड्दै बोल्दा बोल्दै यो ठाउँहरू घुम्दा घुम्दै होइन, यो ठाउँको चाहिँ तपाईँहरूलाई मैले देखाउँदा देखाउँदै चाहिँ पुरै साँझ परिसकेको छ। अनि यता होस्टलमा चाहिँ लाइट झिलिमिली झिलिमिली बलिरहेछ है, यस्तो छ। अनि एभ्रिडे भ्लग गर्ने हो भने त होइन पक्कै पनि मान्छे बोरिङ हुन्छ यार, जतिखेर पनि एउटै सिन भन्ने हुन्छ होइन। ल गाइज यस्तो भइरहेछ यहाँको ठाउँ चाहिँ। अब चाहिँ गाइज म यहाँ बाहिर निस्किन लागिसकेँ जङ्गलबाट होइन। अब चाहिँ मेरो मोटो हुनेछ प्रफुल्ल लाग्यो होइन। अनि यो पहिला चाहिँ च्यान घारी थियो अरे यता डेन्जर, अनि यतातिर राति एक्लै हिँड्दाखेरि तर्साउँछ भन्छ होइन, भूतहरू खेल्छ अरे यहाँ, अनि डराउनु पर्छ। अनि हामी अब बस्ने ठाउँमा त धेरै मान्छे छौँ, अनि त्यही भएर हाम्रो होस्टेल एरियाहरू सब च्यान घारी हो अरे गाइज, त्यस्तो भन्छन्। ल गाइज लामखुट्टेले चाहिँ आज सिद्ध्यायो मलाई है त। म चाहिँ यहाँ होस्टेल पुग्न पुग्न लागेँ, यस्तो डरावनी भइसक्यो यार समय पनि, मौसम पनि पुरा यस्तो भइसक्यो, मौसमले च्यालेन्ज गर्यो। ल हेर्नु अब त पुरै डार्क नाइट सिनेमेटिक मोड भइसक्यो, अब यस्तो दामी देखिन्छ अब चाहिँ। ल गाइस यस्तो छ, म चाहिँ पुरै एक राउन्ड हानेर आइसकेँ है त, बल्ल त लाग्यो। यस्तो ठाउँमा आइसक्यो गाइस म चाहिँ होइन, ट्याक्क। ल होस्टलको अगाडि आइसक्यो, अब यता झिलिमिली छ पुरा, यस्तो बवाल। ल गाइस अब म चाहिँ यहाँ होस्टल पुग्नु लागिसकेँ होइन। अनि म चाहिँ पुरा जङ्गल भिजिट हानेर आइसक्यो। यस्तो छ यहाँको ठाउँहरू, यहाँको सिनहरू चाहिँ यस्तो होइन। अनि यो चाहिँ हाम्रो होस्टल हो, पुरै यो होस्टेल जङ्गलबाट आउँदा त पुरा होइन उत्साहित भइने रहेछ यार। ल हेर्नु नाइट सिन पनि बवाल छ गाइस, यस्तो बवाल छ हाम्रो होस्टेल। अब यता अगाडि हेर्दाखेरिमा यहाँ पानी ट्याङ्की छ होइन। अनि यता चाहिँ हाम्रो कम्पनीको होस्टेलको लाइटहरू, बिजुलीको लाइनहरू यहाँ चाहिँ उपर पर्छ होइन। ठाउँ चाहिँ पुरै गाडेको हुन्छ। अनि यतातिर चाहिँ यो होस्टेलमा चाहिँ प्रायः नेपाली मात्रै छ। अनि यता पछाडिको होस्टेलमा चाहिँ बङ्गालीहरू। अनि यहाँ चाहिँ यो होस्टेलमा बस्छु म चाहिँ होइन। यहाँ चाहिँ आधी बङ्गाली आधी नेपाली हुन्छ, त्यस्तो छ गाइस। लाइट पुरा झिलिमिली छ यहाँ चाहिँ। यहाँ चाहिँ भर्खरै कङ्क्रिट गरिरहेको छ कि, अनि यहाँ पुरा बाटो छेकेर राखेको छ गाइस। यस्तो छ हाम्रो होस्टेल अगाडि चाहिँ। त्यता चाहिँ हाम्रो face scan security guard area हो त्यो चाहिँ होइन। यस्तो छ। ल गाइस म चाहिँ होस्टेल आइसकेँ। Don't forget to subscribe this channel. मेरो भिडियो कस्तो लाग्यो, इन्ट्रेस्टिङ भएमा पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। जो जसलाई मनपर्छ, जो जसलाई मन पर्दैन अनसब्सक्राइब गर्नु होला है त। Okay, bye bye.